हुन्छ, धन्यवाद सबैजनालाई। विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समय जुटाइदिनु भएको लागि। अनि साँच्चै नै थोरै समयमा अनि मैले यो मौकाहरू पाएँ। अनि आज म तपाईँहरूको माझमा केही हामी बाइबलको कुराहरू हामी सिक्नेछौँ जुन प्रभुले हामीलाई प्रकाश दिनुभएको छ। तपाईँले मेरो भोइसहरू सुन्दै हुनुहुन्छ? भोइस क्लियर आएको?
हजुर।
ओके, हुन्छ, धन्यवाद। हुन्छ, अब हामी सुरु गर्नेछौँ। अनि सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हुने सबै प्रभुका प्रेमिलो जनहरूमा साँच्चै नै हाम्रो प्रभु अति महान हुनुहुन्छ, हाम्रो प्रभु प्रेमिलो हुनुहुन्छ, हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, हामीलाई स्वर्गमा लानुहुने, हामीलाई प्रतिज्ञा गर्नुहुने येशू, साँच्चै नै उहाँ नै प्रेमिलो येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको विशेष यो समय। अनि साँच्चै नै अनि आज चाहिँ म तपाईँहरूको माझमा वचन बोल्न गइरहेको छु। अनि यो मेरो पहिलोचोटि हो। अनि आज जवानहरूको लागि, अनि आज जवानहरूको लागि मात्रै नभएर हामी परमेश्वरको नजरमा चाहिँ हामी सबैजना जवान नै छौँ। कोही पनि हामी संसारमा हेर्दै गर्दाखेरि उमेरले हामी बुढापाका भए तापनि तर परमेश्वरको नजरमा हामी सबैजना जवान नै छौँ। आमेन। अनि आज हामी सबैजना वचन सुन्नेछौँ। अनि आज तपाईँहरूको माझमा मैले अनि जवानको जीवनमा परमेश्वरको सिद्ध योजना भन्ने शीर्षक बनाएर आज म लिएर आएको छु। अनि साँच्चै नै म थोरै मेरो जीवन गवाई म दिन चाहन्छु। अनि त्यसपछि हामी लगत्तै सरासरी वचनमा हामी जानेछौँ। साँच्चै नै मेरो नाम चाहिँ जितेन माझी हो। मेरो घर झापा गौरीगञ्ज। अनि त्यो गाउँबाट परमेश्वरले मलाई पहिलो व्यक्ति मलाई चुन्नु भएको हो। अनि बाँकी जतिजना विश्वासीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ पहाडतिरबाट सरेर हाम्रो तराईतिर आउनुभएको हो। अनि त्यसरी मण्डली खडा गरेर उहाँहरू सेवा सङ्गति गर्दै हुनुहुन्थ्यो। अनि साँच्चै नै परमेश्वरले मलाई अचम्म तरिकाले त्यो गाउँ घर अनि त्यो समाजबाट मलाई चुन्नुभयो। म एकदमै धन्यवाद छु परमेश्वरप्रति, उहाँले मलाई चुन्नुभयो, उहाँले मलाई छान्नुभयो। साँच्चै नै म सानोमा हुँदै गर्दाखेरि मैले धेरै योजनाहरू बनाएर आएको थिएँ। म यस्तो गर्छु उस्तो गर्छु, पछि गएर ठुलो मान्छे बन्छु, अथवा मेरो एउटा सपना के थियो भने म एउटा आर्मीमा जान्छु भनेर मेरो सपना पनि थियो। तर त्यो त मैले बनाएको योजना हो, तर तपाईँको र मेरो जीवनमा परमेश्वरले छुट्टै योजनाहरू बनाइदिनु भएको छ। आज हामीले बनाएको योजना कतिपय योजनाहरू हाम्रो पुरा हुन्छ त कतिपय हुँदैन, तर परमेश्वरले बनाएको योजना चाहिँ अवश्य नै पुरा हुन्छ। त्यसैले तपाईँहरूको माझमा मैले यर्मिया 29:11 पदलाई म पार गर्न चाहन्छु। यर्मिया 29:11 पदमा यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो योजनाहरू जान्नुहुन्छ कि हामी जतिसुकै योजनाहरू बनाए तापनि उहाँले चाहिँ हाम्रो योजना के बनाइदिनु भएको छ भन्ने कुरा उहाँले मात्रै थाहा छ क्या। तर हामी चाहिँ कतिपय योजनाहरू बनाउँदै गर्दाखेरि त्यो कतिपय योजनाहरू राम्रो हुन्छ त कतिपय योजना राम्रो हुँदैन, होइन? अनि त्यही भएर हामी त्यो योजनाहरू पुरा हुँदै गर्दाखेरि एकदम खुसी हुन्छ, तर पुरा हुँदैन भने चाहिँ हामी एकदम धेरै निराशा, होइन, एकदमै धेरै अनि चिन्तामा पर्छौँ। साँच्चै नै परमेश्वरले चाहिँ आज हाम्रो योजनाहरू जान्नुहुने परमेश्वर चाहिँ हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो हृदयलाई चाहिँ हामी परमेश्वरतर्फ फर्काउनुपर्छ र परमेश्वरको योजनाहरू चाहिँ के छ भन्ने कुरा चाहिँ हामीले पहिलो कुरो चाहिँ हामी जान्नुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनी तथा सबै जवान साथी हो, आज म तपाईँहरूसँग प्रभु येशूले जवानहरूको जीवनमा राख्नुभएको सुन्दर योजना र उद्देश्यको बारेमा कुरा गर्न चाहन्छु। संसारले के भन्छ भनेर होइन, परमेश्वरले के भन्छन् त्यो नै हाम्रो वास्तविक पहिचान हो। साँच्चै नै संसारले त हामीलाई विभिन्न तरिकाले चिन्छन्, होइन, फटारे, होइन, अब नराम्रो मान्छे रे, तर हाम्रो असली पहिचान चाहिँ हामीले परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरबाट हामीले मात्र थाहा पाउँछौँ हाम्रो असल पहिचान। परमेश्वरले चाहिँ के भन्न चाहनुहुन्छ त, हाम्रो पहिचान चाहिँ के हो? साँच्चै नै जवान अवस्थामा अत्यन्तै महत्त्वपूर्ण निर्णयको समय, दिशा खोज्ने समय, भावनात्मक उतार चढावको समय। तर राम्रो खबर के हो भने परमेश्वरले तपाईँको भविष्यको योजना पहिले नै बनाइसक्नु भएको छ। आमेन। साँच्चै नै हामी त एकदम चिन्तामा पर्छौँ, होइन, मेरो भविष्य के हो, म भोलि गएर के गर्ने, के बन्ने, कसरी अगाडि बढ्ने भनेर एकदम धेरै हामी कहिलेकाहीँ टाउको पनि थपथपाउँछौँ, होइन, मेरो भविष्य के होला भनेर, होइन। तर तपाईँहरू चिन्ता लिनु पर्दैन, तपाईँहरूको लागि असल योजना बनाइदिनु हुने येशू हाम्रो साथमा हुनुहुन्छ।
साँच्चै नै परमेश्वरले हाम्रो सबै कुरामा हामीलाई सहायता गर्नुहुन्छ, हाम्रो योजनाहरूमा। तर आज हामी आफ्नै योजनाहरूभन्दा पनि परमेश्वरको योजनाहरूलाई हामीले खोज्नुपर्छ। हामी आफ्नै योजनामा हिँड्दै गर्दाखेरि हामी ठक्कर खाउँछौँ, धोकाहरू पाउँछौँ, मान्छेले हामीलाई विभिन्न तरिकाले चेप्छन्, हेला गर्छन्। तर यदि हामी परमेश्वरको योजना अनुसार हामी चल्दछौँ भने परमेश्वरले हामीलाई कहिले पनि अरूको हेपाइमा राख्न दिनुहुने छैन। उहाँले हामीलाई असल तरिकाले हामीलाई डोर्याउनुहुन्छ। र तपाईँहरूको माझ मैले चारवटा बुँदामा लिएर आएको छु। म पहिलो बुँदामा जान चाहन्छु। जवानहरूको सामना पहिलो बुँदामा रहेको छ। जवानहरूको सामना गर्ने तीन मुख्य चुनौती भनेर मैले पहिलो बुँदामा राखेको छु। अनि पहिलो खण्डमा क, तपाईँहरूले टिप्दै हुनुहुन्छ भने क लेखेर टिप्नुहोला। अनि यहाँ चाहिँ पहिचानको सङ्घर्ष है त, पहिचानको सङ्घर्ष। पहिलो कुरो त म को हुँ, तपाईँले आफैले आफूले जाँच्नुहोस्, म को हुँ, मेरो भविष्य के हुन्छ भन्ने प्रश्नले धेरै चिन्ता दिन्छ। संसारमा यस्तै छ होइन, हामीलाई विभिन्न कुराहरूले चिन्ता बनाउँछ। साँच्चै नै कतिपय कुराहरूमा त हामी आफैले आफैलाई इन्कार गर्न थालिसकेको हुन्छौँ होइन। मेरो भविष्य चाहिँ के हुन्छ, म के बन्छु, के हुन्छु भन्ने कुरामा एकदमै धेरै चिन्ताले ऊ एकदमै पछाडि हटिसकेको हुन्छ क्या। परमेश्वरको योजनालाई उसले बिर्सिरहेको हुन्छ। तर हामीले चाहिँ परमेश्वरको योजनालाई हामीले चाहिँ एकदमै पक्रिराख्नुपर्छ। निरन्तर प्रार्थनामा रहिकन हामी परमेश्वरको योजनालाई हामी चाहिँ के छ त परमेश्वरले देखाउनु भएको हाम्रो जीवनको योजनामा, त्यो कुरालाई चाहिँ हामीले खोजी गर्नुपर्छ। त्यही भएर हामीले चिन्ता लिनु पर्दैन। तर बाइबलले भन्छ, साँच्चै नै बाइबलले यहाँ भन्दछ 1 पत्रुस 2:9 पदमा, तपाईँहरूले टिप्दै जानुहोस्। 1 पत्रुस 2:9 यसरी भन्दछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। हेर्नुहोस् त, परमेश्वरले हामीले वचनद्वारा धेरै कुराहरू हामीलाई सजिलो बनाइदिनु भएको छ। तर आज हामीले त्यो वचनलाई हामीले निहाल्न सकेका छैनौँ, त्यो वचनलाई हामीले खोजी गरेका छैनौँ। परमेश्वरले हाम्रो जीवनमा के दिनुभएको छ, के योजना बनाउनु भएको छ भन्ने कुरा हामी खोजी नै गर्दैनौँ भने हामी कसरी थाहा पाउँछौँ त परमेश्वरको योजनालाई? हामी जहिले आफ्नै कुराहरूमा हामी बिजी हुन्छौँ, आफ्नै दिमागले सोची पठाउँछौँ, तर हामीले चाहिँ यो चाहिँ खोजी गर्दैनौँ कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ के योजना बनाइदिनु भएको छ भन्ने त्यो कुराहरूको चाहिँ हामी खोजी कहिले पनि गर्दैनौँ। हामी आफ्नै पारामा चल्न खोज्छौँ। तपाईँले यहाँ हेर्नुहोस् त, 1 पत्रुस 2:9 के भन्दैछ? हामी त उहाँका चुनिएका वंशहरू हो नि त। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई संसारबाट चुन्नु भएको छ। के तपाईँहरूलाई उहाँले चुन्नु भएपछि के तपाईँहरूलाई उहाँले राम्रो व्यवसायको व्यवस्था बस्तबन्द गर्न सक्नुहुन्न र? गर्नुहुन्छ नि। तर हामीले चाहिँ उहाँको वचनअनुसार चल्नु पर्यो नि त। तर हामी उहाँको वचनअनुसार हामी कहिले पनि हिँड्न सकेका छैनौँ। तर आज प्रभुले हामीले भन्दै हुनुहुन्छ, हामी तिमीहरूलाई चाहिँ मैले चुनेको छु, तिमीहरू चाहिँ मेरो वंशहरू हौ, हामी उहाँकै हौ। साँच्चै नै संसारले होइन, प्रभुले तपाईँलाई पहिचान दिनुभएको छ। संसारले होइन, अब संसारले तपाईँलाई पहिचान दिएको होइन, तपाईँलाई पहिचान भनेको प्रभु येशूले मात्रै दिनुभएको हो। त्यसै गरी नै साँच्चै नै आज हाम्रो पहिचान चाहिँ हामी कहाँ खर्चिँदैछौँ त होइन? संसारकै रमाइलोहरूमा हो कि संसारकै जुन चाहिँ हामीले त्यो कामहरू गर्दै गर्दाखेरि, जुन व्यवसायहरू गर्दै गर्दा हामीलाई प्रभुको महिमाबाट हामीलाई टाढा लाग्दैछ, त्यस्तो कुरामा हामी फस्दैछौँ कि हाम्रो पहिचानलाई हामी कहाँ लगेर हामी राख्दैछौँ त? तपाईँको पहिचान तपाईँले नसोच्नुहोस् कि मेरो पहिचान चाहिँ एकदम धेरै कमजोरी हो, होइन। परमेश्वरले तपाईँलाई त्यत्तिकै चुन्नु भएको छैन। तपाईँलाई उहाँले एउटा पहिचान दिनुभएको छ। त्यो पहिचानलाई चाहिँ आज हामीले चिनाउनुपर्छ, त्यो पहिचान अनुसार चाहिँ हामी चल्नुपर्छ। त्यसै गरी म दोस्रो खण्डमा जानेछु। अनि यहाँ यस्तो खमा प्रलोभन है त। अनि जवानहरू धेरै प्रलोभनको टार्गेट हुन्छन्। मोबाइल, समाज, गलत सङ्गति, अशुद्धता, गुस्सा अनि दिक्क निराशा। साँच्चै नै हामी जवानहरू धेरै हामी बिग्रिरहेका हुन्छौँ होइन। हामी मोबाइलहरूमा, हामीले मोबाइल हेर्दै गर्दा हाम्रो घन्टौँ बितेको हामीलाई थाहा हुँदैन। मोबाइलमा हामीले नाना थरी कुराहरू गर्छौँ, हेर्छौँ, नाना थरी कुराहरू हामी त्यहाँ देख्न पाउँछौँ, त्यसैमा हामी रमाइरहेको हुन्छौँ। तर हामी एकछिन हामी बाइबललाई हामी हेर्न सक्दैनौँ।
परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ, वचनद्वारा हामीलाई के बोल्दै हुनुहुन्छ भन्ने कुरा हामी चाहिँ कहिले पनि हामीले त्यो कुरालाई हामी खोजी गर्दैनौँ। तर यहाँ मोबाइलहरूमा चाहिँ हामीलाई केही हाम्रो एउटा भिडियो मात्रै आयो भने चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यो भिडियोलाई हामीले घन्टौँसम्म हेर्न चाहिँ हामी भ्याउँछौँ, तर प्रभुको वचनलाई हामी निहाल्न एकछिन पनि सक्दैनौँ। त्यही भएर त्यही कारणले हाम्रो धेरै हाम्रो निराशाहरू आउँछ। जब जब हामी परमेश्वरको वचनलाई हामी इन्कार गर्दै जान्छौँ, परमेश्वरको योजनाबाट हामी अलग हुँदै जान्छौँ, हामीलाई धेरै चिन्ताहरूले सताउँछ, धेरै हामीलाई गुस्सा आउँछ, पुरै रिस हुन्छ, डाहा आउँछ, सबै कुरा यी हामीले संसारिक जब हामी त्यो मोबाइलहरू विभिन्न माध्यमहरू छ, तपाईँहरूको सङ्गति असल सङ्गति पाउनुभयो भने त्यहाँबाट पनि तपाईँले बिग्रिने चान्सहरू धेरै हुन्छ। समाज पनि तपाईँले राम्रो पाउनुभयो भने त्यहाँबाट पनि तपाईँले बिग्रिने चान्सहरू धेरै हुन्छ। तपाईँको साथी असलसँग साथी छैन भने, तपाईँ त्यो साथी यदि चर्च जाने साथी होइन भने, यदि ऊ प्रभुसँग जिउने साथी होइन भने, ऊ यदि परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरमा अगाडि बढ्ने साथी होइन भने, यदि तपाईँ त्यो साथीहरूसँग सङ्गत गर्दै हुनुहुन्छ भने साँच्चै नै परमेश्वरबाट तपाईँ अवश्य पनि एक न एक दिन तपाईँ टाढिनुहुन्छ। तर हामी चाहिँ परमेश्वरलाई पछ्याउने साथीहरू चाहिँ हामी चुन्नुपर्छ। हामी त्यस्तो साथीहरूसँग हिँडौँ न जसले चाहिँ हामीलाई थोरै भए पनि प्रभुको प्रेममा हामीलाई अगाडि बढ्नमा हामीलाई सहायता गर्छ, प्रभुको प्रेममा अगाडि धकेल्नमा हामीलाई सहायता गर्छ। विभिन्न वचनहरू बोलेर, विभिन्न उत्साहका कुराहरू बोलेर। तर यहाँ हेर्नुहोस्, तपाईँहरूको जतिसुकै निराशा, जति पनि तनाव, चिन्ता आउँछ, यी सबै संसारकै व्यर्थको कुराहरूले गर्दा हो। यदि हामी परमेश्वरको वचनमा हामी मन लगाउँछौँ भने ती कुराहरूबाट हामी सधैँभरि प्रभुले हामीलाई छुटाएर उहाँकै वचनमा हामीलाई आनन्दले साथ उहाँ हामीलाई राख्नुहुन्छ। यहाँ बाइबलले भन्दछ 1 कोरिन्थी 10:13 प्रलोभन सहन सकिने जति परमेश्वर दिनुहुन्छ। साँच्चै नै प्रलोभन चाहिँ सहन सक्ने जति चाहिँ परमेश्वरले दिनुहुन्छ, नसहन सक्ने उहाँले चाहिँ केही पनि दिनुहुन्न के। प्रभुले बाटो दिनुहुन्छ, भाग्ने बाटो, जोगिने बाटो। तर हामी चाहिँ कहिले पनि परमेश्वरको वचनलाई हामी पछ्याउँदैनौँ। उहाँले हामीलाई विभिन्न तरिकाबाट हाम्रो हृदयमा बोल्न चाहनुहुन्छ, वचनद्वारा, गुरुबाहरूको आवाजद्वारा, विभिन्न हाम्रो तरिकाले हामीलाई सिकाउनुहुन्छ। तर हामी चाहिँ त्यही कुराहरूमा हामी फसिरहेको हुन्छौँ। तर हामी कहिले पनि त्यो वचनलाई हामीले निहाल्नै सकेका छैनौँ। अर्को अनि गमा म त्यसरी गमा जान चाहन्छु। गमा निराश र चिन्ता, भविष्यमाथि डर, रोजगारी, पढाइ, परिवार, जीवनसाथी, होइन, यस्तै कुराहरूले हामीलाई आज प्रभुबाट हामीलाई टाढा पराइरहेको छ। हामी चिन्ता गर्छौँ रोजगार, हामी पछि गएर रोजगार चाहिँ के गर्ने हो। साँच्चै नै म सानोमा हुँदै गर्दाखेरि मैले पनि आफ्नै एउटा छुट्टै योजनाहरू बनाइरहेको थिएँ। मैले अघि नै भने, मेरो सानोदेखि नै मेरो सोच, म एउटा आर्मी बन्ने, मेरो एउटा सेना बन्ने, सेनामा भर्ती हुने मेरो ठुलो सपना थियो। तर त्यो मेरो योजना हो, तर परमेश्वरको योजना त त्यो रहेन रहेछ, होइन। आज हामीले बनाएको योजनाहरू हुँदैन कति। आज हामी पढाइमै हामीले धेरै कुराहरूमा हामी ए पढाइ पढाइ भन्छौँ, तर पढाइ सँगसँगै हामी प्रभुको वचनलाई पनि त लान सक्छौँ नि त, होइन। पढाइलाई मात्रै फोकस दिने तर प्रभुको वचनलाई होइन, त्यस्तो होइन। हामी सबै कुरामा हामी बराबर हामी लान सक्छौँ। हामी समयहरू छुट्याउनुपर्छ, पढाइको समयहरूमा हामी पढ्नुपर्छ, हामी परमेश्वरको वचनको समयमा हामी वचनलाई हामी मनन गर्नुपर्छ। तर आज हामी जवानहरू त्यत्तिकै हामी बरालिरहेका छौँ, त्यत्तिकै हामी भर्किरहेका छौँ, अरूको देखासिकी गर्न थाल्छौँ। हामीहरू त्यस्तो देखासिकी गरौँ न जसले चाहिँ हामीले प्रभुको नजिकतामा लैजान्छ, जसले चाहिँ हामीले प्रभुको प्रेममा हामीलाई अगाडि बढाउँदछ। त्यस्तो व्यक्तिहरूको हामी सङ्गत गर्नुपर्दछ। साँच्चै नै यहाँ फेरि बाइबलले यसरी भन्दछ मत्ती 6:34 यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ, भोलिको चिन्ता नगर। हेर्नुहोस् त, परमेश्वरले हामीलाई कति मजाले हामीले भन्नुहुन्छ। यदि हामी बाइबलमा पढ्ने हो भने हाम्रो दुःख पीडा बिसाउने ठाउँ यो हाम्रो बाइबल जस्तो लाग्छ मलाई कहिलेकाहीँ। हामी पढ्दै गर्दाखेरि यति धेरै आनन्द लाग्छ हाम्रो बाइबल हामी जब हामी पढ्न थाल्छौँ। यहाँ हेर्नुहोस् त, हामी यही कुराहरूको हामी चिन्ता गरिरहेको हुन्छौँ विगतका दिनहरूमा, रोजगारको चिन्ता, पढाइको चिन्ता, परिवारको चिन्ता, होइन, एउटा जीवनसाथी, असल जीवनसाथीको चिन्ता। तर प्रभुले हामीलाई के भन्नुहुन्छ भने भोलिको चिन्ता चाहिँ नगर भन्नुहुन्छ के। तर हामी चाहिँ भोलिको लागि चाहिँ हामी बढी चिन्ता गर्छौँ, तर अहिलेको प्रभुले के भन्नुभएको छ भने आजको दिन तिमीलाई जुन दिन तिमीले पाएको छौ यो दिनमै तिमीहरू खुसी हौ भन्नुभएको छ के। तर हामी चाहिँ भोलिको दिनको लागि हामीले चाहिँ चिन्ता अनि फिक्री गरिरहेको हुन्छौँ, जीवन साथीको लागि चिन्ता गरिरहेको हुन्छौँ। परमेश्वरले तपाईँले सोच्नुभन्दा पहिला नै दिइसक्नु भएको छ, तपाईँले जान्नुभन्दा पहिला नै उहाँले जानिसक्नु भएको छ। साँच्चै नै परमेश्वरको योजना चाहिँ एउटा महान योजना हो के। हाम्रो योजना केही पनि होइन। हाम्रो योजना हामीले केही समय बनाउँछौँ योजना, तर त्यो योजना केही समयको लागि मात्रै हुन्छ, तर परमेश्वरले बनाइदिएको योजना चाहिँ सधैँभरिको लागि हुन्छ। त्यो योजना कहिले पनि विफल हुँदैन। यदि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा जुन योजना बनाइदिनु भएको छ त्यो योजना कहिले पनि परिवर्तन हुनै सक्दैन, हुँदैन पनि। यसै कारणले बाइबलले भन्छ हामीलाई, परमेश्वरको जीवित वचनले भन्दछ हामीलाई, भोलिको चिन्ता चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। आजको दिनलाई हामीले हेरौँ, परमेश्वरले हामीलाई अति नै महत्त्वपूर्ण दिन दिनुभएको छ र आजको दिनमा हामीले परमेश्वरको महिमाको कामहरू गर्नुपर्दछ। भोलिको दिनको चिन्ता गर्ने होइन, तपाईँ अनि मेरो निम्ति चिन्ता गर्ने त हाम्रो येशू हुनुहुन्छ नि। तपाईँ किन चिन्ता गर्नुहुन्छ आफ्नो? तपाईँ महिमा गर्नुहोस् न, तपाईँ प्रभुमा अगाडि बढ्नुहोस् न, तपाईँ प्रभुको सेवा गर्दै अगाडि बढ्नुहोस् न, तपाईँको लागि चिन्ता गर्नुहुने येशू प्रभु हुनुहुन्छ हाम्रो लागि। आमेन। साँच्चै नै परमेश्वर अति नै महान हुनुहुन्छ। तपाईँ हामीलाई परमेश्वरले कहिले पनि एक्लै छोड्न चाहँदै चाहनुहुन्न। हामीले कतिपय ठाउँमा परमेश्वरले हामी छोडी पठाउँछौँ, भुली पठाउँछौँ। हामी उहाँको बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हामी अर्काले हामीलाई के भन्दै त्यो अर्काको कुरामा लाग्दै हामी त्यो बाटोलाई हामी छोडी पठाउँछौँ। तर तपाईँहरू त्यही चिन्ता त्यही सोचमा हुनुहुन्छ भने त्यो सोचहरू आजदेखि निकालिदिनुहोस्, किनकि तपाईँको लागि चिन्ता फिक्री गर्नुहुने हाम्रो प्रभु अति नै महान हुनुहुन्छ। मैले पहिलो खण्ड सकिएको छु र हामी दोस्रो खण्डमा जानेछौँ। 2 नम्बरमा, 2 खण्डमा हामी जानेछौँ। यहाँ मैले दोस्रो बुँदा मैले यसरी लिएको छु, परमेश्वरको योजना जवानहरूको लागि। दोस्रो बुँदा मैले लिएको छु। अनि यहाँ कमा मैले यसरी लिएको, कमा यसरी छ, योजना आशाको योजना हो। यर्मिया 29:11 यसरी भन्दछ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। साँच्चै नै आज परमेश्वरले हामीलाई जुन योजनाहरू दिनुभएको छ, हाम्रो निम्ति जुन योजनाहरू बनाइदिनु भएको छ, सबै योजनाहरू परमेश्वर जान्नुहुन्छ। आज जति पनि हामीलाई योजनाहरू बनाइदिनु भएको छ परमेश्वरले हाम्रो जीवनमा, ती हाम्रो सबै उन्नतिको लागि नै हो, नोक्सानीको लागि होइन। आज हाम्रो परमेश्वर प्रभु येशू प्रेमिलो हुनुहुन्छ, उहाँ रिसालु हुनुहुन्न, उहाँले सबैलाई माया गर्नुहुन्छ। उहाँले तपाईँ अनि मेरो निम्ति उहाँले उन्नति नै खोज्नु चाहनुहुन्छ, उन्नति नै खोज्नुहुन्छ। तपाईँ र मलाई चाहिँ उहाँले कहिले पनि तपाईँ र मेरो लागि उहाँले रिस गर्नुहुन्न, डाह गर्नुहुन्न। उहाँले हामीलाई दिन चाहनुहुन्छ, तर हामी त्यो लिनको लागि हामी नै तयारी छैन भने उहाँले हामीलाई कसरी दिनुहुन्छ त? त्यही भएर आज हामी तयारी हुनु एकदमै धेरै आवश्यक छ। हामी नै तयारी भएन भने उहाँले हामीलाई कसरी दिनुहुन्छ? हामी नै उहाँको योजनाहरू, जुन योजना हामीलाई हाम्रो निम्ति बनाइदिनु भएको छ, त्यो योजनाहरूको हामी खोजी नै गर्दैनौँ भने, हामी प्रार्थनै गर्दैनौँ भने, हामी माग्दैनौँ भने कसरी हामी पाउँछौँ त? परमेश्वरले भन्दै हुनुहुन्छ, म प्रेमिलो छु, म प्रेम गर्छु तपाईँ, अनि तपाईँ र मलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ भन्दै हुनुहुन्छ, तर उहाँको हामी प्रेमको हामी कदर नै गर्दैनौँ कहिले पनि। प्रभु येशू हाम्रो लागि शुभ चाहनुहुन्छ, हानि होइन, भविष्य र आशा चाहनुहुन्छ। आज त्यसको लागि हामी तयारी हुन एकदम धेरै आवश्यक छ। हामी सबैजना तयार हुन आवश्यक छ। उहाँले हामीलाई बढाउन चाहनुहुन्छ, तर हामी बढ्नै चाहँदैनौँ। उहाँले हामीलाई देखाउन चाहनुहुन्छ, तर हामी देख्नै चाहँदैनौँ। उहाँले हामीलाई दिन चाहनुहुन्छ, तर हामी लिनै चाहँदैनौँ। अनि साँच्चै नै हामी यसरी नै हामी दोस्रो अनि ख नम्बरमा हामी आएको छौँ। परमेश्वरले तपाईँको हरेक कदम थाहा राख्नुहुन्छ। परमेश्वरले तपाईँको हरेक कदम थाहा राख्नुहुन्छ।
दोस्रो बुँदाको ख नम्बरमा म गएको छु। दोस्रो बुँदाको ख नम्बरमा तपाईँहरूले हेर्नुहोला, तपाईँहरू नझुकिनुहोस्। अनि यहाँ भजन सङ्ग्रह 139 को 1 देखि 4 पदलाई म पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी ज्वाइँ र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। साँच्चै नै हामी जहाँ गए तापनि, जस्तो ठाउँमा बसे तापनि, जे गर्दा पनि, हामी उठ्दा बस्दा खाँदा जे गर्दा पनि सबै कुराहरू चाहिँ हामी परमेश्वरले जान्नुहुन्छ। हामीले गलत कदम चाल्दैछ भने पनि त्यो कुरा पनि परमेश्वरलाई थाहा हुन्छ। हामी कतिपय गलत कामहरू गर्दै गर्दा हामी सोच्छौँ, ए मैले गलत गरेँ, अब कसले थाहा पाउँछ र, होइन? मानिसले देखेको छैन, मेरो बाबाआमाले देखेको छैन, मेरो मण्डली परिवारले देखेको छैन। तपाईँ ढुक्क नहुनुहोस्, किनकि तपाईँलाई हरेक कदममा हेर्नुहुने येशू हुनुहुन्छ। र दिनरात हामीले के गर्दैछौँ, कस्तो खाँदैछौँ, कस्तो उठ्दैछौँ, कस्तो सङ्गतमा हिँड्दैछौँ, कसरी हिँड्दैछौँ, कसरी चल्दैछौँ, सबै कस्तो व्यवहार गर्दैछौँ भन्ने कुरा उहाँले हामीलाई सबै कुरामा हामीलाई उहाँले निहाल्नुहुन्छ, उहाँले जान्नुहुन्छ। हामी मानिसलाई ठग्न सक्छौँ, तर परमेश्वरलाई हामी कहिले पनि ठग्न सक्दैनौँ। हामी मानिसहरूसँग झुट बोल्न सक्छौँ, तर प्रभु येशूसँग हामी कहिले पनि झुट बोल्न सक्दैनौँ। तपाईँको आँसु, पीडा, सङ्घर्ष, सपना सबै उहाँलाई थाहा छ। तपाईँ रुनुहुन्छ उहाँलाई थाहा छ, तपाईँ हाँस्नुहुन्छ त उहाँलाई थाहा छ, तपाईँ पीडामा जिउँदै गर्दै हुनुहुन्छ, यी सबै कुराहरू परमेश्वरलाई थाहा छ, उहाँ जान्नुहुन्छ। तपाईँले मेरो भोइस सुन्दै हुनुहुन्छ नि? परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै म त्यसरी नै अनि ग नम्बरमा आइपुगेको छु। दुई बुँदाको ग नम्बरमा युवा उमेरमा नै प्रभु येशूले प्रयोग गर्न चाहनुहुन्छ। हामीलाई युवा उमेरमा नै हामीलाई प्रभु येशूले प्रयोग गर्न चाहनुहुन्छ। आज हामी तयारी हुनुपर्छ सबैजना। उहाँले हाम्रो जीवनमा के चाहनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरामा हामी आफै प्रार्थनासहित हामी तयारी हुनुपर्छ। उहाँले हामीलाई हाम्रो युवा अवस्थामै, हामी युवा हुँदै गर्दाखेरि नै, हामी जवान हुँदै गर्दा नै उहाँले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, हामीलाई चलाउन चाहनुहुन्छ, उहाँले हामीलाई दिन चाहनुहुन्छ, विभिन्न उहाँको कामहरू हामीलाई दिन चाहनुहुन्छ। तर त्यसको लागि चाहिँ आज तपाईँ र म चाहिँ अनि तयार हुनु एकदमै धेरै आवश्यक छ। साँच्चै नै यहाँ बाइबलमा हामी हेर्छौँ भने दाउदलाई साँच्चै नै परमेश्वरले जवान बेलामै राजा उहाँले चुन्नुभयो। जवान बेलामै राजा भएको छ दाउद। अनि दानियललाई हेर्छौँ भने जवान हुँदा नै राज्यमा महत्त्वपूर्ण थिए। साँच्चै नै यर्मियालाई पनि चुन्नु भएको थियो परमेश्वरले जवान हुँदाखेरि नै। अनि तिमोथीलाई हेर्छौँ भने चर्चको नेतृत्व गर्ने थिए। त्यसैले जवान हुनु कमजोरी होइन, सफलता हो। आज तपाईँ र मलाई पनि जसरी दाउद, दानियल, यर्मिया, तिमोथी यिनीहरूलाई जसरी परमेश्वरले चलाउनु भएको थियो, त्यसरी नै तपाईँ अनि मलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। त्यसको लागि आज हामी तयार हुनु एकदमै धेरै आवश्यक छ। हामी तयारी हुनुपर्छ परमेश्वरको काम गर्नको निम्ति। हाम्रो मण्डलीहरूमा हामी हेर्छौँ भने हामीले अगुवाहरूको धेरै खाँचोहरू भइरहेको हुन्छ, हामी आराधना गर्ने आराधकहरूको खाँचो भइरहेको हुन्छ, सङ्गति चलाउने व्यक्तिहरू धेरै खाँचो भइरहेको हुन्छ। तर हामी तयारी छैन भने हामीले कसरी चाहिँ दिनुहुन्छ प्रभुले? आज तपाईँ हामी जसरी बाइबलमा हेर्छौँ भने दाउद, दानियल, यर्मिया, तिमोथीलाई जसरी परमेश्वरले चलाउनु भएको थियो, त्यसरी नै आज तपाईँ अनि मलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। आज तपाईँ र म चाहिँ तयार हुन एकदमै धेरै आवश्यक छ। परमेश्वरको योजनाहरू हामी बुझ्न एकदमै धेरै आवश्यक छ। उहाँको योजनालाई हामी जान्नुको निम्ति एकदम धेरै आवश्यक छ। के हामी उहाँको योजनालाई जान्नुको निम्ति हामी चुप लागेर बसेर हामी जान्छौँ त? जान्दै जान्दैनौँ नि।
हामी उहाँको योजनाहरूलाई बुझ्नको निम्ति पहिलो कुरा त उहाँको प्रेमलाई हामीले बुझ्नुपर्छ। उहाँले हामीले कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यदि उहाँको प्रेमलाई हामी बुझ्दैनौँ भने, प्रभु येशूले हामीलाई यति धेरै माया गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्दै बुझ्दैनौँ भने हामी उहाँको योजनालाई हामी कसरी हामी थाहा पाउँछौँ र उहाँको योजनाहरूलाई कहिले पनि हामी थाहा पाउँदैनौँ। त्यही भएर साँच्चै नै आज हामी चाहिँ सबैजना हामी एकदमै धेरै तयार हुनु एकदम धेरै आवश्यक छ। परमेश्वरले हाम्रो लागि अति नै महान योजनाहरू बनाउँदै जानुहुन्छ, तर हामी त्यो योजनाहरूबाट जहिले हामी भागिरहेका छौँ। त्यसैले त भन्छु, जवान हुनु कमजोरी होइन, हामी जवान हुनु कमजोरी होइन, सबलता हो। किनकि परमेश्वरले जवानहरूलाई चुन्नु भएको छ, जवानहरूलाई चलाउन चाहनुहुन्छ, उहाँले बाइबलमा भन्दै हुनुहुन्छ। त्यसै गरी म 3 बुँदामा आएको छु। 3 बुँदामा, बुँदा नम्बर 3 मा यहाँ यसरी लेखेको छ, कमा पवित्र जीवन। बुँदा नम्बर 3 को कमा मैले पवित्र जीवन भन्ने एउटा शीर्षक बनाएको छु। अनि यहाँ पहिलो, अनि म यहाँ 1 तिमोथी 4:12 म पाठ गर्न चाहन्छु। यहाँ 1 तिमोथी 4:12 यसरी लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। जवान भनेर कसैले तिरस्कार नगरोस्। साँच्चै नै आज हामी जवान छौँ भन्दैमा कसैले हामीले तुच्छ नठानोस्। हामीले तुच्छ ठाने बाटोहरू दिनु हुँदैन। अघि नै मैले भनिसकेको थिएँ, तपाईँको पहिचान चाहिँ परमेश्वरले दिनुभएको छ, मानिसले होइन। आज मानिसले तपाईँलाई पहिचान दिएको होइन। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँको नाम, तपाईँको शान, तपाईँको दान, सबै कुरा परमेश्वरले दिनुभएको हो। तपाईँको पहिचान संसारबाट आएको होइन, परमेश्वरबाट आएको हो। हामी विश्वासीहरूले हामी साथीभाइमा हेर्दै गर्दाखेरि हामी धेरै नराम्रो कुराहरू हामी बोलिरहेको हुन्छौँ। समाजमा हिँड्दै गर्दाखेरि हामी धेरै नराम्रो नराम्रो कुराहरू हामी बोलिरहेको हुन्छौँ। अशुद्ध हामी कामहरू गर्दै हिँडिरहेको हुन्छौँ। प्रेममा हामी बस्दै बस्दैनौँ। र बाइबलले हामीलाई भन्छ प्रेम गर भन्छ। आज तपाईँ र मैले पाएको पहिचानलाई हामीले त्यसरी नगुमाउँ, त्यसै हामी नगुमाउँ हाम्रो पहिचानलाई। जसरी हामीलाई परमेश्वरले त्यो पहिचान दिनुभएको छ, त्यो पहिचानलाई चिनाउने समय आएको छ। हामी जवान सबैजनाले परमेश्वरको विभिन्न कामहरू गरेर, आज परमेश्वरलाई महिमा दिने कामहरू गरेर वचन, चालचलन, प्रेम, विश्वास, पवित्रताको आदर्श बन्नुपर्छ। हामी वचनमा हामी अगाडि बढ्नुपर्छ। हाम्रो चालचलन, हिलाइ डुलाइ खुवाइ हाम्रो छुट्टै तरिकाको हामीले देखिनुपर्छ हाम्रो जवानहरूमा। तपाईँको जवानीपनलाई कसैले तुच्छ नठानोस्, कसैले नराम्रो नभनोस्। त्यसको लागि हामी परमेश्वरको वचनमा जडा गाडिनु अति नै धेरै आवश्यक छ। यदि हामी परमेश्वरको वचनमा हामी जडा गाडिँदैनौँ भने तपाईँलाई मानिसले गलत नजरले हेर्दछ, तपाईँलाई मान्छेले तुच्छ ठान्छ, तपाईँलाई नराम्रो भन्छ। तर अब यदि हामी परमेश्वरको वचनमा हामी जडा गाडेर हिँड्दैछौँ भने उनीहरूको नजर, हेर्ने नजर पनि परमेश्वरले एउटा असल नजर बनाइदिनेछ। तर त्यसको लागि चाहिँ हामी परमेश्वरको वचनमा जडा गाड्नु एकदम धेरै आवश्यक छ। त्यसै गरी खण्ड 2 मा आएको छु, स्थिर प्रार्थना र जीवन। आज हाम्रो जीवनमा चाहिँ स्थिर, हामी कतिपय कुरामा हामी स्थिरै रहन सक्दैनौँ। हामीलाई चाहिएपछि चाहियो चाहियो भन्छौँ, प्रार्थना गरेपछि हामीले हुनैपर्छ भन्छौँ, तर हामीले परमेश्वरको टाइमलाई हामीले कहिले पनि पर्खिनै चाहँदैनौँ। हामीले हतार हुन्छ पाउनको लागि। जवानहरूमध्ये सबैभन्दा कमजोर बिन्दु भनेको प्रार्थना हो। हामी प्रार्थना गर्दै गर्दैनौँ। हामी प्रार्थना जहिले पनि हामी कम गरिरहेको हुन्छौँ। हाम्रो जवान हो, हामी जवान कतिले त हामी म आफै पनि बालक हुँदै गर्दाखेरि मेरो यो टाइम त खेल्ने टाइम हो, मेरो यो टाइम त घुम्ने टाइम हो, हामी त्यस्तो कुराहरूमा हामी अल्मलिरहेको हुन्छौँ। तर हामी चाहिँ प्रार्थनामा हामी कहिले पनि समय बिताइरहेको हुँदैनौँ।
प्रार्थनामा ठुलो शक्ति छ। प्रार्थनाले तपाईँलाई दिशा देखाउँछ, परमेश्वरको योजनाहरूलाई देखाउँछ। हामी प्रार्थनामा हामी भन्नुपर्छ, प्रभु तपाईँको योजना, तपाईँले मेरो जीवनमा राखिदिनु भएको योजनाहरू चाहिँ के छ? हामी प्रार्थना गरेर भन्नुपर्छ नि त परमेश्वरलाई। यदि हामी भन्दैनौँ भने त्यो योजनाहरू हामीले कसरी थाहा पाउने? साँच्चै नै यहाँ नि याकुब 5:16 भन्दछ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हेर्नुहोस् त, प्रार्थनामा कति धेरै शक्ति छ। हामी प्रार्थना गर्दै गर्दै हामी कहिले पनि क्षमा माग्दै माग्दैनौँ, सिधै हामी प्रार्थना गरिदिरहेको हुन्छौँ। एक अर्कालाई हामी क्षमा माग्दै हामी प्रार्थना गर्दै गर्दैनौँ। परमेश्वरले भन्दै हुनुहुन्छ, धार्मिकताले गरेको, धार्मिक जातिले गरेको प्रार्थना चाहिँ एकदम धेरै आशिषमय हुन्छ, शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ। आज हामीलाई थाहा छ हाम्रो प्रार्थनाले प्रभावशाली पार्छ भन्ने कुरा, तर हामी त्यो कुरालाई चाहिँ हामीले आज फलो नै गरिरहेको हुँदैनौँ, त्यो कुरालाई हामीले निहालिरहेको हुँदैनौँ, त्यो कुरालाई हामी पछ्याइरहेकै हुँदैनौँ। तपाईँले भनिदिनु भएको छ, तपाईँलाई परमेश्वरले प्रार्थना गर, प्रार्थना गर, प्रार्थनामा ठुलो शक्ति छ। प्रार्थनाले तपाईँको जीवनलाई परिवर्तन गर्छ, तपाईँको रोगहरूलाई निको पार्दछ। तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँको योजनाहरू पनि परमेश्वरले तपाईँलाई बताइदिनु हुनेछ। साँच्चै नै त्यसै गरी म खण्ड खमा गमा आएको छु। यहाँ चाहिँ म यसरी लेखेको छु, परमेश्वरको वचनमा जरा गाडिनु, परमेश्वरको वचनमा जरा गाड्नु। वचन नजानेको मान्छे सानो हावा चल्दा पनि ढल्छ। साँच्चै नै यदि वचन हामी जान्दै जान्दैनौँ भने, हामी प्रार्थना गर्न जान्दै जान्दैनौँ भने हामीलाई सानो सानो कुराले पनि ढाल्छ, हामीलाई सानो सानो समस्याले हामीलाई ढाल्दछ। यसै कारण आज हामी वचनमा एकदमै धेरै जरा गाड्नुपर्छ। साँच्चै नै आज तपाईँले हेर्नुहुन्छ भने संसारमा हेर्दै गर्दा त्यो रुखहरू हेर्नुहुन्छ भने यदि थोरै जरा गाडिएको छ भने त्यो रुख हावा हुन्डरीले ढालिदिइहाल्छ। यदि धेरै जराहरूले त्यो माटोलाई समातेको छ भने त्यो रुख जतिसुकै हावा हुन्डरी आए पनि त्यो रुख कहिले पनि ढल्दै ढल्दैन। आज त्यसरी नै आज हामी चाहिँ वचनमा जरा गाड्नु एकदमै धेरै आवश्यक छ। यदि हामी वचनमा जरा गाड्दैनौँ भने साँच्चै नै हामीलाई सानोतिनो समस्याले हामीलाई ढालिहाल्छ। हामी सहनै सक्दैनौँ, किनकि हाम्रो हृदयमा परमेश्वरको वचन नै छैन। हामी परमेश्वरको वचनलाई हामी प्रेम गर्न सकेकै छैन। यदि हामी परमेश्वरको वचनलाई हामी प्रेम गर्न सकेन भने हामीले संसारको समस्याले ढालिदिन्छ। त्यही भएर हामीले परमेश्वरलाई प्रेम गर्नु र परमेश्वरको वचनलाई माया गर्नु चाहिँ एकदमै धेरै आवश्यक छ। आज तपाईँहरूलाई परमेश्वरले त्यत्तिकै बनाउनु भएको होइन। तपाईँहरूलाई बनाउँदै गर्दा परमेश्वरले केही न केही तपाईँहरूको जीवनमा योजना बनाइदिनु भएको छ। आज त्यो योजनाहरूलाई हामी खोज्नु पर्दछ। आज परमेश्वरको वचनमा हामी जरा गाड्नु पर्दछ। साँच्चै नै भजन सङ्ग्रह 119:105 भन्दछ, भजन सङ्ग्रह 119:105 पदले भन्दछ, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो अथवा ज्योति हो। हामी अन्धकारबाट मात्र होइन, भ्रमबाट पनि बच्छौँ। यदि हाम्रो साथमा वचन छ भने, हामी यदि वचनमा जरा गाडिएको छ भने, जतिसुकै अन्धकारमा हिँडे तापनि, हामी जतिसुकै हामीलाई हाम्रो समस्याले हामीलाई थिच्न खोजे तापनि, आज हामी यदि वचनमा हामी जरा गाडेको छ भने त्यो सानोतिनो समस्याले हामीलाई कहिले पनि ढाल्न सक्दैन। त्यही भएर आज हामी वचनमा एकदमै धेरै जरा गाड्नु आवश्यक छ। साँच्चै नै भजन सङ्ग्रह 119:105 यही भन्दछ, परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती हो। हामी अन्धकारमा जब हिँड्छौँ भने हाम्रो त्यो बत्ती बनेर आइदिनु हाम्रो प्रभु येशू हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म बुँदा नम्बर 4 आएको छु। 4 यसरी मैले लेखेको छु, जवानहरूको जीवनमा परमेश्वरको आशीर्वाद। बुँदा नम्बर 4 जवानहरूको जीवनमा परमेश्वरको आशीर्वाद। कमा मैले यसरी लेखेको छु, दिशा दिने आशीर्वाद। प्रभु तपाईँको भविष्य खोलिदिनुहुन्छ।
साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनको चाहिँ भविष्यहरू चाहिँ उहाँले चाहिँ खोलिदिन चाहनुहुन्छ। हामी बाइबलमा हेर्दैछौँ भने हितोपदेश 3:5-6 पदलाई म पाठ गर्न चाहन्छु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। साँच्चै नै हामी कतिपय चाहिँ आफ्नै भरमा परिरहेको हुन्छौँ क्या, मैले नै गर्न सक्छु भन्ने कुरामा हामी गरेर हामी त्यही कुराहरूमा हामी अगाडि बढिरहेको हुन्छौँ। तर यहाँ बाइबलको वचनले भन्दछ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख भन्दछ। आज हामी कसलाई को माथि चाहिँ हामी भरोसा राख्दैछौँ त? त्यो कुराहरू हामी निहाल्नु एकदम धेरै आवश्यक छ। आज हामीलाई हाम्रो निम्ति योजना बनाइदिनु नै परमेश्वरमाथि हामी भरोसा गर्दैछौँ कि हामी संसारको मानिसहरूमाथि, संसारको इष्टमित्रमाथि हामी भरोसा गर्दैछौँ त? तपाईँ र मलाई बाइबलले यहाँ स्पष्टसँगले भनिदिनु भएको छ। आज हाम्रो सारा प्राण सारा शक्तिले चाहिँ हामी परमेश्वरमा भर पर्नुपर्दछ, परमेश्वरमा हामी भरोसा गर्नुपर्दछ। किनकि परमेश्वरमा भरोसा गर्यो भने उहाँले जान्नुहुन्छ। यदि हामीले परमेश्वरमा भरोसा गर्यो भने हामी कहिले पनि निराशाको बाटो हामी अप्नाउनु पर्दैन, कहिले पनि हाम्रो जीवनमा निराशापन आउँदैन। तर हामी परमेश्वरको आवाजले हामी सुन्न चाहँदैनौँ, परमेश्वरमा हामी भरोसै गर्दैनौँ कहिले पनि। परमेश्वरले हाम्रो उन्नतिको निम्ति चाहनुहुन्छ, नोक्सानीको निम्ति होइन। तपाईँ र मैले चाहिँ यो कुराहरू चाहिँ बुझ्न एकदमै धेरै आवश्यक छ कि परमेश्वरले चाहिँ हामीले हाम्रो निम्ति सधैँभरि उन्नति नै चाहनु भएको छ, कहिले पनि नोक्सानी चाहनु भएकै छैन। हाम्रो योजनाहरू, हाम्रो मार्गहरू सबै हामीले परमेश्वरले हामी दिनुपर्छ। अनि मात्रै यदि हाम्रो गलत योजनाहरू छ भने उहाँले छानेर छुट्याएर हाम्रो असल मार्गहरू उहाँले हामीलाई हाम्रो अगाडि हामीलाई ल्याइदिनुहुन्छ, हाम्रो सोझा तुल्याइदिनुहुन्छ, हाम्रो विफल हाम्रो मार्गहरूलाई उहाँले सोझा तुल्याइदिनु हुनेछ। तर ती सबै कुरा चाहिँ हामी परमेश्वरमा भर पर्नु एकदमै धेरै आवश्यक छ। साँच्चै नै। अनि ख नम्बरमा सुरक्षा दिने आशीर्वाद, तपाईँको मन, शरीर, भावना सुरक्षित राख्नुहुन्छ। तपाईँको मन, शरीर, भावना सुरक्षित राख्नुहुन्छ। यदि हामी परमेश्वरमा हामी भरोसा राख्छौँ भने तपाईँको मनहरू, तपाईँको बरालिएका आत्तिएका मनहरूलाई उहाँले साँच्चै नै एकदम सुरक्षित राखिदिनुहुन्छ। त्यसै कारण हामी परमेश्वरको वचनमा हामी एकदमै धेरै जडा गाड्न आवश्यक छ। हाम्रो भावनाहरूलाई उहाँले सुरक्षित राखिदिनुहुन्छ। यदि हामी परमेश्वरमा छौँ भने, परमेश्वरसँगै हामी जोडिरहेको छ भने हाम्रो मन, शरीर, हाम्रो भावना सबै कुरो उहाँले हामीलाई सुरक्षित राखिदिनु हुनेछ। त्यसै गरी म ग नम्बरमा आएको छु, प्रयोग गर्ने आशीर्वाद। हामी कसरी प्रयोग गर्ने त? अनि चर्चमा, समाजमा, परिवारमा तपाईँलाई एक उज्यालो जस्तै प्रयोग गर्नुहुन्छ परमेश्वरले। हेर्नुहोस् त, चर्चहरूमा जवानहरू साँच्चै नै आज हामी एकदमै धेरै अगाडि बढ्न आवश्यक छ। परमेश्वरले तपाईँलाई चर्चहरूमा चलाउन चाहनुहुन्छ, तपाईँलाई समाजहरूमा चलाउन चाहनुहुन्छ, तपाईँलाई परिवारहरूमा चलाउन चाहनुहुन्छ। तपाईँलाई चर्चको निम्ति, समाजको निम्ति, परिवारको निम्ति परमेश्वरले तपाईँलाई उज्यालोको रूपमा तपाईँले प्रयोग गर्न चाहनुहुन्छ तपाईँ हामीलाई। त्यसको निम्ति हामी एकदमै धेरै तयार हुन आवश्यक छ। बाइबलको वचनले भन्दछ मत्ती 5:14 तिमीहरू संसारका ज्योति हौ। आज हामी संसारका ज्योतिहरू हौँ। आज तपाईँ हामी नै परमेश्वरको कामहरू गर्नको निम्ति हामी नै तयारी भएन भने आज त्यो ज्योति, परमेश्वरको ज्योतिलाई कसरी अगाडि बढाउने त? त्यही भएर तपाईँ र हामी चाहिँ एकदमै उहाँको ज्योति भएर, उहाँको ज्योति बनेर हामी चर्चमा हामी सेवकाई गर्दै, समाजमा सेवकाई गर्दै, परिवारमा सेवकाई गर्दै हामी परमेश्वरको काम गर्दै हामी अगाडि बढ्नु एकदमै धेरै आवश्यक छ। साँच्चै नै वचन सकिएको छ र म निष्कर्षमा जान चाहन्छु। निष्कर्षमा जवानको जीवन अनमोल हो, अवसरले भरिएको छ, तर जोखिम पनि धेरै। तर यदि तपाईँ आफ्नो जीवन येशूमा अर्पण गर्नुहुन्छ भने प्रलोभनबाट बच्नुहुन्छ, भविष्य स्पष्ट देखिन थाल्छ, जीवनमा शान्ति, शक्ति, उद्देश्य आउँछ। आमेन।
साँच्चै नै आज हाम्रो जीवन चाहिँ अनमोल जीवन हो। आज हामी अवसरले भरिएको छ हाम्रो जीवन। हाम्रो जीवनमा जोखिमहरू पनि धेरै छन्, कष्टहरू पनि धेरै छन्, तर हाम्रो जीवनलाई यो संसारमा हामीलाई जतिसुकै दुःख पीडा भए तापनि, जतिसुकै दर्दनाकको जीवन हामी जिउनु परे तापनि, तर यदि हाम्रो जीवनलाई हामी येशूमा हामी अर्पण गर्दछौँ भने साँच्चै नै परमेश्वरले हामीलाई हरेक कुराबाट बचाउनुहुन्छ, हरेक कुराबाट हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो भविष्य हाम्रो स्पष्ट देखिन थाल्छ। यदि हामी परमेश्वरको वचनमा हामी जडा गाडेको छौँ भने परमेश्वरले हाम्रो जीवनमा हुने, हाम्रो जीवनमा जुन योजना बनाइदिनु भएको छ त्यो योजनाहरू हामीले देखाइदिनुहुन्छ। तर त्यसको लागि चाहिँ हाम्रो जीवनलाई परमेश्वरको हातमा हामीले सुम्पिनु एकदम धेरै आवश्यक छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आजको वचन म यति नै राख्न चाहन्छु। धन्यवाद दिन चाहन्छु सबैजनालाई। आउनुहोस् हामी छोटो प्रार्थना गरेर अनि यो समयमा हाम्रो आदरणीय सञ्चालिका बहिनीलाई दिन चाहन्छु। आउनुहोस् हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ। हालेलुया। तपाईँ जीवित जिउँदो परमेश्वर बाबा, तपाईँ साँच्चै नै अति महान हुनुहुन्छ, तपाईँ प्रेमिलो हुनुहुन्छ प्रभु। आज हाम्रो योजनाहरू देखाइदिनु हुने, बताइदिनु हुने येशू तपाईँलाई धन्यवाद। प्रभु हामी जान्दैनौँ, तर हामीलाई सिकाउनु हुने येशू तपाईँ हुनुहुन्छ। प्रभु हामीलाई सिकाउनुहोस् हामी कुन मार्गमा हिँड्नु पर्ने हो, हामी कसरी प्रभु हिँड्दाखेरि तपाईँको ज्योति भएर हामी हिँड्न सक्छौँ। प्रभु येशू हामीलाई सिकाउनुहोस्। जसरी तपाईँले प्रभु जवान अवस्थामै दानियललाई चुन्नुभयो, दाउदलाई चुन्नुभयो, तिमोथीलाई चुन्नुभयो, यर्मियालाई चुन्नुभयो परमेश्वर, त्यसरी नै आज हामी पनि जवान छौँ प्रभु, हामीलाई पनि चुन्नुहोस् तपाईँको कामहरू गर्नको निम्ति। प्रभु म यही बिन्ती प्रार्थना गर्न चाहन्छु तपाईँमा, तपाईँ मात्रै हुनुहुन्छ हामीलाई असल बाटो देखाउनु हुने। प्रभु हामी को माथि भरोसा गर्छौँ र हामी संसारमाथि हामी भरोसा गर्छौँ भने, हामी संसारलाई हामी हेर्छौँ भने, संसारका मानिसहरूमाथि हामी भरोसा गर्छौँ भने प्रभु त्यो हामीलाई केही समयको लागि मात्रै हामी खुसी पाउँदछौँ, तर हाम्रो जीवन केवल तपाईँमा हामी राख्दछौँ भने प्रभु येशू साँच्चै नै तपाईँले हाम्रो शरीरलाई, हाम्रो जीवनलाई, हाम्रो योजनालाई तपाईँले सुरक्षा राखिदिनुहुन्छ। यसै कारण त परमेश्वर म तपाईँमा बिन्ती गर्दछु प्रभु तपाईँले हामीलाई चलाउनुहोस्। हे पिता, यहाँ रहेका हरेक जवानलाई तपाईँको योजना अनुसार चल्न प्रेरणा दिनुहोस्। तिनीहरूलाई प्रलोभनबाट बचाइदेऊ, बलियो बनाइदेऊ प्रभु, भविष्यका ढोकाहरू खोलिदेऊ। म यही नै बिन्ती प्रार्थना गर्न चाहन्छु प्रभु हाम्रो जवानहरूलाई विशेष परमेश्वर पिता, हामी प्रभु हामी संसारमा हेर्दै गर्दाखेरि हामी उमेरले ठुलो सानो भए तापनि तर तपाईँमा हामी प्रभु हामी जवान नै छौँ प्रभु। आज जतिजनाले प्रभु हामी यहाँ वचन सुन्नुभएको छ, उहाँहरूको योजना, उहाँहरूले जतिसुकै जस्तोसुकै योजना बनाए तापनि आज तपाईँको योजना चाहिँ के छ प्रभु हाम्रो जीवनमा, त्यो योजना अनुसार हामीले चल्न सिकाउनुहोस्। धन्यवाद। सारा आदर भक्ति येशूको नाममा राख्दछु। सबैलाई धन्यवाद। अनि परमेश्वर पिता तपाईँलाई धन्यवाद भएको सबै अझ बिन्ती प्रार्थना हजुरको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई सधैँभरि माया गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। वचन यति नै सकिएको छ।
आमेन, आमेन, आमेन।
परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, यो समय आदरणीय सञ्चालिका बहिनीलाई दिन चाहन्छु। हुन्छ, सबैजना जय मसीह। म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई। जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ल मैले लिएँ समय, आशिष माग्नेछौँ। जेन्जीहरू यस्तै तातिनुपर्छ। जेन्जीहरूको शक्ति हुन्छ धेरै, एकदम शक्तिशाली वचन दिनुपर्छ, सिक्नुपर्छ, राम्रो छ, उत्साह दिनुपर्छ एकले अर्कालाई। गुड। जितेनले पहिलोचोटि प्रचार गरेको छ, म सुनिराखेको थिएँ। यहाँ उपचारको कामहरू पनि हुँदै थियो, म सुनिराखेको पनि थिएँ। र यसै गरी बोल्दै बोल्दै हामी सिक्दै जाने हौँ। जोसको लागि धन्यवाद, तयारीको लागि पनि धन्यवाद। एक्लैले तयारी नगरे पनि त्यहाँ आशिषले पनि सहायता गरेको होला, त्यस कारणले सबैलाई, त्यहाँको टिमलाई नै धन्यवाद। अब त्यसपछि आएर अर्को हप्ता आइतबार बेलुका को हो जेन्जी बोल्ने हो? 28 वर्षसम्मका व्यक्तिहरू। जेन्जी भनेर 40को होइन, 28 वर्षकोलाई जेन्जी भन्छ। अब 20 वर्षदेखि भन्नु, 15 वर्षदेखि भन्नु बोल्न सक्नेहरू को हुन्छ र? 28 वर्षसम्मको को?
गुरुबा यस्तो भएछ, अब वचन अचानक पऱ्यो गुरुबा, एकदम धेरै कम समयमा पऱ्यो वचन होइन।
अनि म त ड्युटीमा थिएँ, स्यारोन बहिनीले फोन गर्दै हुनुहुन्थ्यो, दाजु तपाईँको वचन परेछ है भोलि भन्नुभयो। अनि म त छक्कै परेँ, त्यहाँबाट काम पनि गर्छु, बिग्रिन्छ काम पनि, मेरो चाहिँ दिमाग चाहिँ खालि परमेश्वरसँग बोलिराख्नु भएको थियो क्या, बोलिरहेको थिएँ म के बोल्ने के बोल्ने।
ल गुड गुड, छक्क पर्नुपर्ने कुरै छैन। शनिबारै यो सबै सूचना हामीले पठाइदिइसकेका छौँ। मलेसियासम्म ल्याएर हामी फर्केर आएको, मलेसियासम्म बाबुहरूको कोठामा ल्याएर हामी नेपाल फर्किसकेका थियौँ शनिबारै। शनिबार, आज त आइतबार भयो, 24 घन्टा बाँकी नै थियो। त्यस कारणले सबैजनाले आफ्नो आफ्नो सूचना, जेन्जीहरू अब त्यसरी मैले हेरिनँ देखिनँ भनेर बुढापाकाले ऊ आरपी बाले भन्न मिल्छ, मैले त बुझिनँ हो सुनिनँ हो के रे बुढेसकाल लागेछ भनेर अब जेन्जीले भन्न नपाई। आफ्नो ठ्याक ठ्याक टाइममा हेर्ने होइन आरपी बा, ठ्याक ठ्याक टाइममा हेर्ने त्यो बानी गर्नुपर्छ। अब थोरै समयमा भए पनि वचन प्रचार गरेको राम्रै छ, आफ्नो वचन प्रचार गरेको सुन्नु, म भिडियोमा हालिदिन्छु, सिक्नु त्यसबाट के के मिस्टेक छ अनि त्यो अनुसारले अगाडि बढ्नुपर्छ। र अर्को हप्ता आइतबारको बेलुकाको लागि एकजना जेन्जी वचन प्रचार गर्ने म छु तयार गरेर भन्ने। अब चाहिँ म यसरी सूचना भन्छु, अब आउने आइतबार चाहिँ प्राय प्राय हरेक आइतबार जेन्जीलाई हामीले टाइम दिएको छ जवानहरूलाई। र तपाईँले वचन तयार गर्दै गर्दा मलाई तपाईँले आउटलाइन पनि पठाउनु पर्नेछ भनेर थप सूचना भन्न चाहन्छु है त, यो सबैले सुन्ने गरी। तपाईँले वचन तयार गरेकोमा मलाई कुनबाट वचन तयार गर्दैछ, के तयार गर्यो, आउटलाइन मलाई पठाउनु, अनि त्यसमा म करेक्सन गरेर अनि हामी सबै मिलेर काम गर्नुपर्छ। किनभने यो सबैले सुन्ने कुरा हो, युट्युबमा सुन्ने कुरा हो, फेसबुकमा सुन्ने कुरा हो, ओपनको कुरा छ, यो पब्लिक भएको कुरा छ, त्यो जे पाए त्यही बोल्नु नहुने हुन्छ। आज बोलेको राम्रो छ, तर चाहिँ के भने अझ तयारी गर्नको लागि सबैजना मिलेर हामी तयारी गर्नुपर्छ। अर्को हप्ता 28 वर्षसम्मको व्यक्तिले कसले बोल्ने हो अर्को हप्ता आइतबार बेलुका मलाई तुरुन्तै खबर गर्ने, अनि म वचन बनाउन सहायता गर्न थाल्छु। त्यसपछि आएर चाहिँ अनि यसरी हामी अगाडि बढ्नुपर्छ। हुन्छ, आउनुहोस् हामी आशिष मागौँ, त्यसपछि आएर तपाईँहरू सबैजना छलफल गर्नुहोला। म चाहिँ एकछिन यतातिर लाग्छु आफ्नो नियमित मेडिकेसनमा। हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु, प्रार्थना गर्नुभएको छ। अहिले अलि रेस्ट र अलि एक्सर्साइज पनि गर्दैछु। अहिले केही अलि इम्प्रुभ भएको जस्तो लागिरहेछ, अनि विकनेस अलिकति घटेको जस्तो फिल भइरहेछ। यो हप्ता म कम्ती बोल्ने छु, अर्को हप्ता हेरेर हाम्रो कोर्स अगाडि बढिराखेको अवस्था छैन। कोर्स बढाएर EBTS को स्टुडेन्टहरूलाई पार गराउनु पर्नेछ, त्यो एउटा भ्याइदिनु पर्ने आवश्यकता छ। त्यस कारणले यो हप्ताको रेस्टले अर्को हप्तालाई पावर दिन्छ भन्ने मैले ठानेको छु। म सम्झिन्छु हाम्रो रवि भाइले त क्यान्सर जितेको मान्छे, मैले लिभर जित्दैन होला त भनेर अनि म उत्साहित भएको छु। आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ।
हालेलुया।
आमेन गुरुबा, आमेन।
आमेन आमेन। हामी आशिष माग्नेछौँ। ल
एउटा बाइक।
ल, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवार, मण्डली परिवार, छिमेकी परिवार, अनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, युद्धको चपेटामा परेका परिवारहरू उनीहरू, अनि त्यस्तै गरिकन त्यस्तै गरी बिरामी र उनीहरूको परिवार, विश्वमण्डली, हामी र हाम्रो परिवार समेत सबैजनासँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन आमेन। सबैजनालाई जय मसीह, गड ब्लेस you.
आमेन आमेन। जय मसीह, जय मसीह सबैलाई जय मसीह।
अर्को एउटा सूचना छ, मैले आज एउटा दिउँसो क्लास लिएको भिडियो हालिदिन्छु ग्रेस फन्डमा। त्यो चाहिँ भेटी दिने नदिने कुरासँग सम्बन्धित पनि छ। त्यसले देऊ भन्दैन, नदेऊ पनि भन्दैन, के गरेर दिने भन्छ।
यहाँ हाल्नु पनि छ।
त्यसले गर्दा अहिलेसम्म 2 महिना भयो हामीहरूको ग्रेस फन्ड खोलेको, 21,000 चान्चुन भइसकेको छ। प्रेज the lord, सबैलाई धन्यवाद दिन्छु, ताली। अनि अब यसलाई कसरी प्रयोग गर्ने, अब अरू पनि थपेर कसरी केमा प्रयोग गर्ने भन्ने बारेमा पहिला त हाम्रो यो त ओरिजिनल्ली रवि भाइले गुरुबाको सपोर्टको लागि अलिकति भेटी उठाउन भन्दा मैले चाहिँ भनेको थिएँ, म चाहिँ लिन्न है, भेटी लिन्न, म चाहिँ मलाई नदिनु, त्यो ग्रेस फन्डमा हालेको चाहिँ म लिँदिनँ, त्यो चाहिँ प्रभुकै महिमाको लागि सबै सल्लाह गरेर गर्ने, मलाई लिन्न, केही गरी आपतै पऱ्यो, खानै पुगेन, औषधि पुगेन भने चाहिँ म फेरि भनिहाल्छु नि, तर त्यो चाहिँ म लिन्न, त्यहीबाट लिनु पऱ्यो भने पछि सल्लाह गरौँला हेरौँला, अहिले चाहिँ लिन्न भनेको थिएँ।
यहाँ हाल्न नि बाँकी छ यो महिना।
त्यस कारणले अब त्यो कुराहरू के गर्दा राम्रो हुन्छ, 21,000 भएको छ, अरू पनि थप्नुहोस् धमाधम, मन छ भने थप्नुहोस्। जब त्यो मैले आजको भिडियो हालिदिन्छु, त्यो भिडियो हेरेपछि मात्रै थप्नुहोस् अथवा घटाउनुहोस्, घटाउनु त पाइँदैन होइन, थप्ने नथप्ने आफ्नो कुरा हुन्छ। त्यति मैले भने यदि फुस्सा लिएर हुन्छ, धेरै नबोल्नु भनेको छ मलाई डाक्टरले, अब म कम्ती बोल्छु यो हप्ता चाहिँ, अर्को हप्ता I don't know.
यो पनि त हाल्नु बाँकी छ।
त्यसकारण हुन्छ, अब तपाईँहरू सल्लाह गर्नुहोला। हुन्छ, सञ्चालकले जिम्मा लिनुहुन्छ कि कसले जिम्मा लिनुहुन्छ। हुन्छ, धेरै धन्यवाद दिन्छु। आरपी भएको पनि अनुहार एकदम खुसीले मग्ग बास्ना आइरहेको जस्तो छ। सबैजनालाई देख्न पाएँ, खुसी लागेको छ। I love you all. तपाईँहरूलाई हेर्न नपाउँदा पनि तिर्सित हुँदो रहेछ, तिर्सना हुँदो रहेछ। ल, धेरै धेरै धन्यवाद। अर्को आइतबारको बेलुका कुन चाहिँ जेन्जीको बोल्ने परमेश्वरले भन्नुभएको छ, मलाई खबर गरिहाल्नु, म्यासेज गर्नु, वचन पनि मलाई अलिकति आउटलाइन बताइदिनु। हुन्छ, सबैलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
ए
ल, हामी आशिष भएको छौँ, धेरै पछि गुरुबालाई देख्न पाइयो।
जय
आमेन, आमेन, आमेन।
जय जय मसीह, जय मसीह।
हजुर
विशेष गरेर गुरुबाको लागि हामीले एकदम प्रार्थना सम्झिरहेका छौँ र सम्झिरहेका थियौँ, चङ्गाइ छिटो होस् भनेर।
हजुर।
र पनि अब डाक्टरले भनेअनुसार रेस्ट पनि गर्नु पऱ्यो, दबाई पनि खानु पऱ्यो, अनि परमेश्वरले साथ पनि दिनुहुन्छ, त्यसले गर्दा ठिक कुरा छन्।
हजुर,
र साथसाथै गरेर आज हाम्रो भाइले पनि बोल्नुभएको वचनबाट खुसी लाग्यो, एकदम मिठो प्रकारले जोसिलो प्रकारले वचन बाँड्नु भएको छ।
हुन्छ।
र विशेष गरेर विषय पनि ठिकै थियो, साथसाथै गएर परिचय पनि ठिकै ठिकै थियो, अनि मुख्य विषय पनि राम्रै, साथसाथै गएर चुनौती पनि राम्रै थियो, अनि निष्कर्ष पनि राम्रै, अनि समाप्तिमा थोरै थोरै कम, त्यसले गर्दाखेरि लगभग 80% चाहिँ एकदमै राम्रो वचन बाँड्नु भएको छ।
आमेन, आमेन।
परमेश्वरले आशिष दिनुभएको होस्। त्यसले गर्दा अनि साथसाथै गएर त्यो मात्रै हुँदैन, हेर्ने, जिउ चलाउने तरिका, कपडा लगाई, एउटा के भन्छ त्यो एउटा ऊ पनि हेर्नुपर्छ हामीले, त्यसमा पनि लगभग धेरै राम्रै छ। तर कतिको चाहिँ के भन्छ भने गोप्टिएर बस्ने राम्रो, अरूलाई नहेर्ने पनि हुन्छ। त्यसले गर्दा अरूलाई हेरेर कतिको सुन्दैछन् छैनन्, बुझ्दैछन् छैनन्, बोर लाग्दैछ कि त्यो कुराहरूलाई पनि होइन याद गर्नुपर्ने पनि हुन्छन्।
जितेन भयो जेन्जीको लागि।
अनि साथसाथै कपडा लगाइमा पनि अब भरिसके हामीले वचन बाँड्दाखेरि चाहिँ यो के भन्छ यता उयो नभएको भेष चाहिँ लगाउनु हुँदैन, बाहिर लगाउनु ठिक छ। कसैले त्यो सादा खालको यो गठालो नभएको भेष लगाउँछन्, त्यसबाट पनि वचन लगा दिएको सुहाउँदैन। अनि त्यसले गर्दा सर्ट अथवा भेष लगाउँदाखेरिमा पनि यता यो टाँक भएको गठालो भएको कतिवटा कुराहरूमा हामीले चाहिँ के भनौँ अलिकति सम्झेर याद गरेर विचार गरेर गर्नुपर्ने हुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अझ परमेश्वरलाई तपाईँलाई आशिष दिनुहुनेछ, अझ जोसिलो जाँगर मङ्ग बढाइदिनुहुनेछ। हस्, धन्यवाद वचनको लागि।
प्रभुलाई धन्यवाद भएको होस्, आरपी बालाई धन्यवाद।
परमेश्वर आशिष दिनुभयो।
अब जितेनले सुरु सुरुमा गवाई पनि बाँड्न जानेको थिएन, गीत गाउन पनि कुन गीत छान्ने नछान्ने मैले यहाँबाट भन्थेँ, आइडिया थिएन। तर जुममा रेगुलर जोइन भएपछि तालिम प्राप्त भएको अनुभव मैले गरेको छु। त्यहाँ आशिषको छेउमा पनि परेपछि आशिष पनि मिलेको छ। त्यसले गर्दाखेरि यस्तै गरी सबैजना तयारी हुनुपर्दछ, सुनेर मात्रै जाने होइन, तर यो तालिमको केन्द्र हो, तालिम प्राप्त हुनुपर्दछ। यसै गरी तपाईँहरू पनि रेडी हुनु। अब म याद गरिराखेको छु ग्रेसलाई, अनुग्रहलाई याद गरिराखेको छु, त्यसपछि अरू प्रशान्त प्रजालाई याद गरिरहेको छु, अरू को को हुनुहुन्छ जेन्जीहरू, आफ्नो आफ्नो उमेर वर्षले छुट्याउनु होला, सम्झिरहेको छु। तपाईँहरू अब तयारी हुनुपर्छ, पछि फर्किने होइन। अब तालुखुइलेहरूको दिन गइसके, अब आयो जेन्जीहरूको दिन।
तालु खोल्यो भने त्यसको सल्लाह दिने हो अब।
अब सल्लाह लिने हो। अब त्यो तालुखुइलेलाई बिस्तारै बिस्तारै अब तिम्रो काम हामी गर्छौँ भनेर देखाउनु पर्यो, जोस देखाउनु पर्यो, त्यही अनुसारको गहिरो वचन तयारी गरेर देखाउनु पर्यो। अनि त्यसपछि बिदा लिन्छ तालुखुइलेले।